नमस्कार, कान्तिपुर डायरीका साथमा म पार्वता। संसदीय सुनवाई विशेष समितिले प्रमुख निर्वाचन आयुक्तमा डाक्टर अयोध्या प्रसाद यादवलाई सर्वसम्मतिले अनुमोदन गरेको छ। सिंहदरबारमा आज बिहान बसेको समिति बैठकले यादवमाथि सुनवाई गर्दै नियुक्तिका लागि बाटो प्रशस्त गरेको हो। संवैधानिक परिषदले यादवलाई गत मङ्सिर 22 गते नियुक्ति सिफारिस गरे पनि सुनवाई समिति गठन नहुँदा नियुक्ति प्रक्रिया अगाडि बढ्न सकेको थिएन। सुनवाई लगतै बसेको समिति बैठकले उहाँको नाम अनुमोदन गर्दै सम्बन्धित निकायमा पत्रचार गरेको समिति सदस्य समेत रहेका कंग्रेस सांसद प्रकाश शरण महतले जानकारी दिनुभयो। बैठकमा कायम मुकायम प्रमुख निर्वाचन आयुक्त यादवले मुलुक संहितामा गइसकेकाले आयोगको क्षमता सोही अनुसार विस्तार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कागजी मतपत्रको व्यवस्थाले विदेशमा रहेका नेपालीहरू मतदान गर्न छुट्ने गरेको तथा बदर मतको संख्या अत्यधिक हुने गरेको भन्दै उहाँले आफ्नो कार्यकालमा विद्युतीय मतदानको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। बैठकको सुरुमै धारणा राख्दै समिति सभापति कुलबहादुर गुरुङले आगामी दिनको कार्ययोजनाबारे जानकारी गराउन यादवलाई बोल्ने समय दिनुभएको थियो। यादवले विगतमा आफ्नो कामको फेहरिस्त प्रस्तुत गर्दै नेपालमा हुने हरेक प्रकारका निर्वाचनलाई स्वच्छ, पारदर्शी र प्रभावकारी बनाउन आवश्यक कानूनको निर्माण, आयोगको क्षमता वृद्धि लगायत विषयमा बढी ध्यान दिने उल्लेख गर्नुभएको थियो। आफू विरुद्ध परेका दुईवटा उजुरी भने निराधार भएको दावी गर्नुभएको छ। सो क्रममा समिति सदस्यहरूले यादवमाथि विभिन्न जिज्ञासा राखेका थिए। समितिको पर्सि आइतबार बस्ने बैठकले प्रधान न्यायाधीशमा नियुक्ति सिफारिस भएकी सुशीला कार्कीमाथि सुनवाई गर्ने समय निर्धारण गर्ने सदस्य महतले जानकारी दिनुभयो। कार्की विरुद्ध विभिन्न 6वटा उजुरी परेको समितिले जनाएको छ। सर्वोच्च अदालतका लागि 11 जना न्यायाधीश र 22 मुलुकका लागि राजदूतमा सिफारिस भएकाहरूको सुनवाई भने क्रमशः गर्दै जाने समितिको तयारी छ। समितिले गत 20 गतेसम्म उजुरी दिन गरेको आग्रहमा नियुक्ति सिफारिस भएका विभिन्न 35 जनामाथि 30वटा उजुरी परेका थिए। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीले आफ्नो डिप्लोमा कोर्समा भर्ना हुने मापदण्ड परिवर्तन गरेको छ। परिषदले एसएलसीमा अंग्रेजी, गणित र विज्ञान विषयमा D+ अङ्क ल्याउने विद्यार्थीले समेत डिप्लोमा कोर्समा भर्ना पाउने गरी मापदण्ड परिवर्तन गरेको हो। यसअघि डिप्लोमा तहको सबै विषय अध्ययनका लागि अंग्रेजी, गणित र विज्ञान विषयमा सी चाहिने व्यवस्था थियो। एसएलसी पास भएका विद्यार्थीलाई लक्षित गर्दै सीटीभीटीको राष्ट्रिय पाठ्यक्रम बोर्डको आज बसेको बैठकले भर्ना मापदण्ड परिवर्तन गरेको सदस्य सचिव रामहरि लामिछानेले जानकारी दिनुभयो। बैठकले स्वास्थ्य विषयको डिप्लोमा कोर्सको लागि जीपीए कम्तीमा 2, अंग्रेजी, गणित र विज्ञानमा सी चाहिने निर्णय यथावत राखे पनि अन्य विषयमा भने पढ्न चाहनेको लागि मापदण्ड परिवर्तन गरेको छ। इन्जिनियरिङतर्फ डिप्लोमा पढ्न अंग्रेजीमा D+, विज्ञान र गणितमा सी भए पुग्ने बैठकले निर्णय गरेको छ। यसअघि सबै तिनै विषयमा कम्तीमा सी ल्याउनु पर्ने प्रावधान थियो। कृषि र वनमा डिप्लोमा कोर्स पढ्नका लागि अंग्रेजी, गणित र विज्ञान मध्ये दुईवटामा सी र एउटामा D+ भए पनि भर्ना पाइने निर्णय पाठ्यक्रम बोर्डले गरेको छ। होटल म्यानेजमेन्ट, उद्यमशीलता विकास र सोसल वर्क जस्ता विषयमा डिप्लोमा कोर्सको लागि अंग्रेजी, गणित र विज्ञान तिनैमा D+ भए पनि भर्ना पाइने निर्णय भएको परिषदका सदस्य सचिव लामिछानेले बताउनुभयो। एसएलसी दिएका धेरैभन्दा धेरै विद्यार्थीलाई समेट्न बोर्ड बैठकले यस्तो निर्णय गरेको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
बोरिङ हुन्न अब कुनै टाइम, कसैको वेट होस् वा दिक्क लाग्दो लाइन। प्राण पोट्याटो क्र्याकरको स्पाइसी फ्राइज पाउनुहोस् अब हरदम मस्तीको सरप्राइज। मुड हुन्छ अब हाम्रो कलरफुल, क्र्याकरको ट्विस्टसँग अब सधैँ कुल। चटपटे मसला युक्त प्राण पोट्याटो क्र्याकरको कलरफुल मस्ती, यसको पर्फेक्ट टेस्टले दिनेछ अब हरेक बाइटमा स्पाइसी ट्विस्ट।
मलाई सबैले सोध्छन्, तपाईँले कसरी विश्व कीर्तिमान राख्न सक्नुभयो? अनि म आफ्नो सफलतालाई अम्बे सिमेन्टसँग तुलना गर्दछु। आत्मविश्वास बलियो जग हो। अध्ययन, अनुसन्धान र परीक्षणले जगैबाट बलियो बनाउँछ। जब तपाईँ जगैबाट बलियो हुनुहुन्छ, तब तपाईँलाई मिल्छ लाखौं मानिसको साथ अनि मिल्छ सफलता। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कंग्रेसका महामन्त्री शशाङ्क कोइरालाको स्वास्थ्य अवस्थामा क्रमिक सुधार हुँदै आएको छ। रक्तचाप, श्वास प्रश्वासको दर र पिसाब हुने मात्रा भने स्थिर रहेको भन्दै उपचारमा संलग्न चिकित्सकले उहाँ खतरामुक्त भइ नसकेको बताएको छ।
उहाँका सहयोगी अतुल कोइरालाले भन्नुभयो, दाई बिस्तारै बोल्न थाल्नु भएको छ, तर चिकित्सकले दिएका छैनन्। उहाँको केही बेर अघि सिटी स्क्यान गरिएको छ। चिकित्सकले उहाँलाई जाउलो खान दिने तयारी गरेका छन्। भेन्टिलेटरबाट हटाएर कोइरालालाई हिजोदेखि आइसियुमा सारिए पनि अक्सिजन भने दिइराखिएको छ। सोलुखुम्बुको चौरी खर्कमा पहिरो खस्दा आधा दर्जन भन्दा बढी घरमा क्षति पुगेको छ। विरल वर्षासँगै गैराती खसेको पहिरोले दुईवटा घर बगाएको पूर्व क्षेत्रीय प्रहरी कार्यालयले जनाएको छ। अरू 6वटा घरमा क्षति पुगेको छ। पहिरोका कारण केही स्थानीय बासिन्दा विस्थापित भएका छन्। उद्धारका लागि लुक्ला स्थित श्रीदल नेपाली सेनाको गुल्म र इलाका प्रहरी कार्यालयबाट टोली घटनास्थलतर्फ गएको प्रहरीले जनाएको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 2 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।